रिगर अब लखेटी लखेटी नेपालगञ्ज जस्तो एउटा चाहिँ ठाउँमा, सहरमा, चोकमा दिन दहाडै मान्छे मारेको छ। आज संविधान दिवसको उपलक्ष्यमा त्यस्ता हत्याराहरूलाई चाहिँ यो सरकारले छोड्ने काम भएको छ। अहिले त होइन, 171 मात्रै होइन, अहिले 607 जनालाई यो अस्ति दियो। त्यो मध्ये क्रिमिनल टाइपका मान्छेहरू 100 हत्याराहरू, त्यो गम्भीर किसिमका हत्याराहरू, गम्भीर आरोपित चाहिँ नि के भन्दाखेरि हत्याराहरूलाई चाहिँ नि 171 जनालाई चाहिँ नि अस्ति मात्र के भन्दाखेरि छुट दियो।
हत्या गरेको
अब यिनीहरूले जति अपराधीहरूलाई हत्याराहरूलाई चाहिँ नि माफी दिए, लाइसेन्स दियो। यो लाइसेन्सै हो कि जिउँदै तपाईँलाई आफूलाई मन परेको मान्छे, रिस उठेको मान्छेलाई मारिदिनुहोस्। सर्वश्रेष्ठ जन्मकैद भएका चाहिँ यस्ता रिगर जस्ता चाहिँ नि अपराधीहरूलाई छोड्ने काम भएको छ। यो कदापि यो चाहिँ नि यो त महातानाशाहले पनि यस्तो गर्दैन। यस्ता अपराधीहरूलाई सिधै यो जुन अहिले चाहिँ नेपाल सरकारले जुन छुटाउने काम गरेको छ, ती अपराधीहरूलाई सिधै अन्तर्राष्ट्रिय अदालत हेगमा चाहिँ लगेर चाहिँ मुद्दा चलाउनुपर्छ। उसले त के भने जाना जान तपाईँको चाहिँ दिन दाडे लखेटी लखेटी खुँडा हानेर चाहिँ मारेको छ नि, इन्टेन्सनली उसले मारेको छ। पर्छ नि। अधिकारको दुरुपयोग गर्ने जुन गृहमन्त्री, प्रधानमन्त्री सरकार छ, त्यसलाई त मुद्दा लागिहाल्छ नि। अब हामीले यो 2072 सालको संविधान पछाडि जारी भए पछाडि यहाँ जनयुद्ध दिवस, संविधान दिवस, प्रजातन्त्र दिवस फाउन 7 गते गरेर लगभग 72 सालदेखि अहिलेसम्म 6000 चान्चुन मान्छेहरू, यही क्रिमिनल टाइपका मान्छेहरू, हत्याराहरू, बलात्कारीहरू, त्यो काङ्ग्रेसकै भन्नुहोस्, एमालेको भन्नुहोस् अथवा चाहिँ माओवादी, यी चाहिँ जुन हत्याराहरूलाई चाहिँ छोड्ने काम भइरहेको छ।
हत्या गरेकाहरू,
हामीले भनेका छौँ 72 सालदेखि यो चाहिँ के भन्दाखेरि नयाँ संविधान जारी भएदेखि अहिलेसम्म त्यस्तै बलात्कार हत्याराहरू चाहिँ छोड्ने काम यो क्रमिक रूपमा भइरहेको छ। र अहिले नारी समाज, मिडिया र जुन जनताको एउटा चेतना आयो, चेतनाले गर्दाखेरि अहिले जुन संविधान दिवस अस्ति चाहिँ असोज 3 गते जुन रिगर अब लखेटी लखेटी नेपालगञ्ज जस्तो एउटा चाहिँ ठाउँमा, सहरमा, चोकमा दिन दहाडै मान्छे मारेको छ। त्यो मान्छेलाई सर्वस्वसहित जन्मकैदको फैसला भएको छ। त्यो फैसला भएको धेरै पनि भएको छैन। आज संविधान दिवसको उपलक्ष्यमा त्यस्ता हत्याराहरूलाई चाहिँ यो सरकारले छोड्ने काम भएको छ। र हामीले के भनिरहेका छौँ भन्दाखेरि 72 सालदेखि यो क्रमिक रूपमा, अहिले त होइन 171 मात्रै होइन, अहिले 607 जनालाई यो अस्ति दियो। त्यो मध्ये क्रिमिनल टाइपका मान्छेहरू 100 हत्याराहरू, त्यो गम्भीर किसिमका हत्याराहरू, गम्भीर आरोपित चाहिँ नि के भन्दाखेरि हत्याराहरूलाई चाहिँ नि 171 जनालाई चाहिँ नि अस्ति मात्र के भन्दाखेरि छुट दियो।
हत्या गरेको
यो महा ठुलो के भन्दाखेरि तपाईँको दण्डहीनताको पराकाष्ठ, हामी रुल अफ ल भन्छौँ, कानुनी शासन भन्छौँ, डेमोक्रेसी भन्छौँ। यो भनेको के भन्दाखेरि हत्याराहरूलाई छोड्ने रुल अफ ल भनेको हत्याराहरूलाई छोड्ने कहाँ ऊ हो चाहिँ नि व्यवस्था हो यो। What is the meaning of democracy? Democracy भनेको के भन्दाखेरि अपराधीहरूलाई कानुनको दायरामा ल्याएर चाहिँ नि के भन्दाखेरि जोसुकै होस् त्यसलाई चाहिँ सजाय दिने स्वतन्त्र निष्पक्ष अदालत भन्छ। अदालतले गरेको जुन सर्वश्रेष्ठ जन्मकैद भएका चाहिँ यस्ता रिगर जस्ता चाहिँ नि अपराधीहरूलाई छोड्ने काम भएको छ। यो कदापि यो चाहिँ यो त महातानाशाहले पनि यस्तो गर्दैन, एउटा सैनिक शासनले पनि यस्तो चाहिँ नि काम गर्दैन। तर यहाँ कथाकथित डेमोक्रेसीको नाममा, प्रजातन्त्रको नाममा आफ्ना 10 वर्ष जनयुद्धमा जुन हत्यारा थिए, अपराधी थिए, बलात्कारी थिए, त्यसलाई पनि छोड्ने काम भएको छ। अब यो मैले अस्ति जाने नेपालगञ्जमा भएको जुन ती ढकाल भनेको चाहिँ अब काङ्ग्रेसको चाहिँ तरुण दलको के समथिङ नेता अरे, काङ्ग्रेसले पनि यस्ता हत्याराहरूलाई चाहिँ छोड्ने चाहिँ सिफारिस गरिरहेछ। योभन्दा अगाडि पनि धेरै चाहिँ मान्छेहरू छुट्या छन्। र हामीले के भनेको छौँ भने 72 सालदेखि अहिलेसम्म लगभग 6000 चान्चुन चाहिँ मान्छेहरू यो विभिन्न प्रजातन्त्रको नाममा, फागुन 7 गते संविधान दिवसको नाममा, असोज 3 गते छोटेका जति पनि छन् ती सबलाई चाहिँ के भन्दाखेरि कारबाहीको दायरामा ल्याएर को अपराधी हुन्, को चाहिँ छुट्न, अब केही चाहिँ संविधानले अहिले के व्यवस्था गरेको छ भने ठिक छ, कुनै चाहिँ अब 50% भन्दा बढी अपराध जुन कैद।
भुक्तानी गरिसकेको, प्लस राम्रो चालचलन भएको, अब आइन्दा उसले बाहिर निस्केर त्यस्तो काम गर्दैन भन्ने त्यस्तो किसिमको जुन कैदी छन् तिनलाई चाहिँ छुटाउने विश्वमा एउटा चाहिँ प्रचलन छ। त्यो प्रचलन चाहिँ हाम्रो संविधानले पनि के भन्दाखेरि व्यवस्था गरेको छ। तर यहाँ के भन्दाखेरि त्यसलाई दुरुपयोग गरेर ठुल्ठुला चाहिँ गम्भीर किसिमका अपराधीहरू, ज्यानमाराहरू, तस्करहरू, बलात्कारीहरूलाई चाहिँ यो छोड्ने काम भएको छ। हामी चुनौती दिन चाहन्छौँ यो सरकारलाई। अब आइन्दा हामी त्यो वैशाख जुन 72 सालको संविधानदेखि अहिलेसम्म 6000 चान्चुन चाहिँ जुन अपराधीहरू यिनीहरूले छोडेका छन् त्यो मध्ये गम्भीर किसिमका अपराधी कति छन्?
जस्तै गम्भीर
अब यो त ज्ञानी प्रत्येकले जाने, उनले मात्रै होइन, हामीले पनि मारिदिने, एउटा नेतालाई समाइदियो, एउटा पार्टीको चाहिँ कार्यकर्ता नेता भयो, त्यसपछि चाहिँ यही कहिले चाहिँ वर्षको 3 पटक आउँछ जनयुद्ध दिवस अरे, तपाईँको चाहिँ संविधान दिवस, प्रजातन्त्र दिवस, 3वटा दिवसमा त हामी जो पनि एउटा छुट्टी एउटा एउटा दिवसमा त परिहालिन्छ।
संविधान दिवस, प्रजातन्त्र दिवस, कोही न कुनैमा त परिन्छ।
त्यो कारणले जुन भारतीजीले भन्नुभएको रियल कुरा हो, उहाँलाई पनि चाहिँ मार्न दिनुहोस् न एउटा मान्छे, अनि त्यसपछि छुटाइदिनुहोस् भने यो के दण्डहीनताको पराकाष्ठ हामी त्यो भन्छौँ। र अब हामी मानवाधिकार, अन्तर्राष्ट्रिय जुन मानवाधिकार सन्धि सम्झौतामा हाम्रो नेपालले पनि के गरेको छ भने त्यो सम्झौता चाहिँ सही गरेको छ। यस्ता अपराधीहरूलाई सिधै यो जुन अहिले चाहिँ नेपाल सरकारले जुन छुटाउने काम गरेको छ ती अपराधीहरूलाई सिधै अन्तर्राष्ट्रिय अदालत हेगमा चाहिँ लगेर चाहिँ मुद्दा चलाउनुपर्छ। सर्वोच्च अदालतमा त अहिले मुद्दा चल्यो। अस्ति एक इजलासीय जुन बेन्चले चाहिँ कारण देखाउ आदेश के कति कारणले त्यसलाई चाहिँ त्यो रिगललाई चाहिँ छोड्यौ त, त्यो सबै उसको चाहिँ डकुमेन्टहरू त्यो त फैसला चाहिँ जिल्ला अदालतको फैसलै आउँछ नि त्यहाँ। त्यो जिल्ला अदालतले गरेको फैसला सर्वोच्चले हेर्छ, कसरी मारेको छ त, उसले त के भने जाना जान तपाईँको जान दिन दाडे लखेटी लखेटी खुँडा हानेर चाहिँ मारेको छ नि, इन्टेन्सनली उसले मारेको छ। कोही के भन्छ नि अब कहिलेकाहीँ आवेशमा सडनली कसैले मार्यो, अब होइन केही कुराहरूमा चाहिँ त्यस्तो भयो भने छुटाउने एउटा चाहिँ प्रचलन छ। तर हामीले के भने गम्भीर किसिमका यस्ता किसिमका अपराधीलाई कुनै पनि हालतमा अदालतले पनि के भन्दाखेरि त्यो एकजनाको मात्रै होइन, भारतीजीको मात्रै होइन, हामी के भन्छ भने सर्वोच्च अदालतलाई र यहाँ मानवाधिकार आयोग छ, यहाँ सेतो हात्तीको रूपमा मानवाधिकार आयोग चाहिँ यहाँ गठन गरिएको छ। त्यसले समेत के भन्दाखेरि यस्ता किसिमका अपराधीहरूलाई तपाईँको जसले छुट्याएको छ त्यो विषयमा त मुद्दा उसले पनि चलाउनु पर्यो नि, पर्छ नि। अधिकारको दुरुपयोग गर्ने जुन गृहमन्त्री, प्रधानमन्त्री सरकार छ त्यसलाई त मुद्दा लागिहाल्छ नि। त्यो मेन छुट्याउने त त्यही चाहिँ के भन्दाखेरि क्याबिनेट हो नि त, त्यसलाई पनि अहिले विपक्षी बनाइएको छ, जस्तो राष्ट्रपतिलाई विपक्षी बनाइएको छ। अब म के भने राष्ट्रपतिलाई के अनुरोध गर्छु भने राष्ट्रपतिलाई अहिले चाहिँ 10-12 जना चाहिँ सल्लाहकार, कानुनी सल्लाहकार, अस्ति मैले सुने कि सरकारले ल्याएको विधेयक अथवा कुनै पनि निर्णय चाहिँ राष्ट्रपतिले चाहिँ सही गर्नै पर्छ, यो बाध्यता हो भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो बाध्यता हो नि तपाईँको त्यत्रा सल्लाहकार, अहिले चाहिँ कानुनी सल्लाहकार, परराष्ट्र सल्लाहकार, तपाईँको चाहिँ त्यो राजनीतिक सल्लाहकार, ती अर्थ सल्लाहकार किन राखे? तपाईँले एकपल्ट चाहिँ त्यो पठाउन सक्नुहुन्थ्यो नि त।
कानुनी सल्लाहकार।
कानुनी सल्लाह मागेर तपाईँ चाहिँ कानुनी सल्लाहकार भनेर चाहिँ त्यहाँ एउटा बसिरहेको छ वरिष्ठ अधिवक्ता, उहाँले त्यो भन्ने अधिकार छैन कि तपाईँ सल्लाहकार चाहिँ सबै फ्याँकेर चाहिँ शुद्ध सरकारले जे भन्छ म आँखा चिम्लिएर चाहिँ सही गर्छु भन्नु सक्नु पर्यो। होइन भने 10-12 जना चाहिँ देशका चाहिँ सम्पत्ति दोहन गरेर चाहिँ सल्लाहकार राख्ने, मलाई थाहा छैन यो सरकारले के निर्णय ल्यायो, म त्यसमा त सही मात्रै गर्ने हो भने चाहिँ उम्किन पाउने व्यवस्था छैन। संविधानले संविधानको रक्षा गर्ने र संविधानको पालना गर्ने त्यो राष्ट्रपतिलाई अधिकार छ। त्यो अधिकारलाई चाहिँ उहाँले चाहिँ सही रूपमा के भन्दाखेरि पालना गर्नु पर्यो। राष्ट्रपतिलाई त्यो पनि एउटा के भन्दाखेरि नैतिक अधिकार छ। अधिकार छैन भने चाहिँ बोल्ने अधिकार चाहिँ छैन। र जति पनि अहिले राष्ट्रपतिले गर्नुभएको छ कामहरू, चाहे त्यो नागरिक विधेयक भन्नुहोस्, चाहे यस्ता रिगरहरूलाई चाहिँ छोड्ने चाहिँ जुन निर्णयहरू भन्नुहोस्, त्यो बाहेकका धेरै निर्णयहरू सरकारले गरेको
अब यसमा राष्ट्रपतिको मात्र नाम किन आयो?
होइन। यसमा त मुछिनुपर्ने त सरकारै हो, प्रधानमन्त्री गृहमन्त्री नै हो। अर्को के भने यो दबाब दिने नेपाली काङ्ग्रेसको चाहिँ जुन सभापति, जुन नेपाली काङ्ग्रेसकै चाहिँ त्यो अब लिगल भन्ने उनको चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ कार्यकर्ता, तरुण दलका नेता रहेछन्, मैले पनि थाहा पाएँ। यो राजनीतिक अपराधीहरू, राजनीतिक जुन चाहिँ उनका गुन्डाहरूलाई चाहिँ छोड्ने काम काङ्ग्रेसले पनि गरेको छ। अहिले के भन्दाखेरि यता गृहमन्त्री, प्रधानमन्त्री होइन, यो त हामीले अब के गर्ने, कोलिसन सरकार छ, अब काङ्ग्रेसले भनेपछि त मान्नु पर्यो भनेर चाहिँ उम्किने अधिकार प्रचण्डलाई छैन। तपाईँ जतिसुकै प्रेसर दियोस् न त्यो शेरबहादुर देउपाले, तपाईँ त निर्णय गर्ने त तपाईँ हो नि त, प्रधानमन्त्री तपाईँ हो, गृहमन्त्री तपाईँ हो। तर अहिले के भन्दाखेरि शेरबहादुर देउपालाई काङ्ग्रेसलाई चाहिँ गाली गरेर र राष्ट्रपतिलाई पनि के भन्दाखेरि होइन यो काङ्ग्रेसको कार्यकर्ता थियो, अब ऊ चाहिँ राष्ट्रपति काङ्ग्रेसबाट इलेक्टेड हो र चाहिँ अब त्यसलाई चाहिँ सजिलै चाहिँ राष्ट्रपतिले स्वीकृति दियो भन्ने कारणले त्यो परिभाषा गरेर के भन्दाखेरि यो चाहिँ राष्ट्रपतिलाई गाली गरेको हुनसक्छ। तर यो राष्ट्रपतिको मात्रै दोष होइन, यो दोष चाहिँ खुद एउटा चाहिँ गृहमन्त्री जुन मन्त्रालयबाट उसले चाहिँ फाइल अगाडि बढाएको छ, मेन दोष चाहिँ गृहमन्त्री। गृहमन्त्रीले तत्काल राजीनामा दिनुपर्छ यस्तो इस्युमा। यो राष्ट्रिय बहसको विषय भइसक्यो, अन्तर्राष्ट्रियकरण भइसक्यो यो, त्यसकारण तत्काल गृहमन्त्रीले राजीनामा दिनुहोस्। अब यहाँ के छ भन्दाखेरि अब अरू के भन्दाखेरि नेपालको कानुन, नेपालको संविधान र मान्छेलाई के छ भन्दाखेरि न्याय पाइँदैन भन्ने चाहिँ मान्छेमा त्यो किसिमको के भन्दाखेरि निराशा छ होइन। अब भारतीजी जानुभयो, नारी समाजले पनि त्यसलाई उठायो, मिडियाले जस्तो हामी जस्ता मिडियाले नारी समाजमा अलिकति केही बोल्ने मान्छेहरूले पनि हामीले के त्यहाँ उठाइरहेका छौँ। त्यो उठाएको कारणले उहाँको हाइलाइट भएको र हामीले 72 सालदेखि अहिलेसम्म चाहन्छौँ 6,500 मान्छेलाई यिनीहरूले यसरी नै छोडिरहेका छन्। कोही पैसा खाएर छोडे, कोही आफ्ना कार्यकर्ता भएर छोडे। जस्तो अपराधी ठुल्ठुला तस्करहरूलाई के हुन्छ भन्दाखेरि उनीहरूसँग करोडौँ रुपियाँ पैसा खाएर छोड्छन्। फेरि अहिले हामीले त्यही देखिरहेका छौँ। अहिले के भन्दाखेरि अहिलेको जुन व्यवस्था हामीले लोकतन्त्र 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 भनेको रुल अफ ल अघि नै हामीले भन्यौँ, शक्ति पृथकीकरण र शक्ति सन्तुलन पृथकीकरणको सिद्धान्त, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। न्यायपालिकाले गरेको काम जस्तो रेशम चौधरीको विषय, धेरै कुराहरू छन् यहाँ। अब अहिलेको यो जुन अब यिनीहरूले जति अपराधीहरूलाई हत्याराहरूलाई चाहिँ माफी दिए, लाइसेन्स दियो, यो लाइसेन्सै हो कि जिउँदै तपाईँलाई आफूलाई मन परेको मान्छे, रिस उठेको मान्छेलाई मारिदिनुहोस्। तर के भन्दाखेरि त्यो नेताहरूको नगिच नेताको कुनै नेता हुनु पर्यो, कार्यकर्ता हुनु पर्यो, तपाईँलाई चाहिँ लाइसेन्स दिनुहोस्। अब लाइसेन्स कस्ता भन्दाखेरि तस्करहरू, नेताहरू, गुन्डाहरूलाई चाहिँ सिधै मान्छे मार्ने चाहिँ अब लाइसेन्स दिनुहोस्। अब त्यति मात्रै बाँकी छ तपाईँको, अरू सबै चाहिँ सिद्धिसक्यो। अब तपाईँहरूबाट चाहिँ सुशासन, न्याय र समृद्धि हुँदैन, यहाँ कानुनी राज्य पनि हुँदैन। अब अहिलेको जुन अब त्यो नेपालगञ्जका जुन ढकाल समथिङ ढकालहरूलाई चाहिँ छोडियो, अब यो अघि नै भनिसक्नु हो कि लगभग 171 जनालाई यो छोडिएको छ, 171 जनालाई छोडिएको छ। यो व्यापक मिडियामा आइसक्यो। अरू किन चाहिँ नि अरू आएनन् त? किनभने यहाँ न्याय पाइन्छ भन्ने कसैलाई छँदै छैन, विश्वासै छैन। एउटाले दिनदाडे मारेको छ, उसी सुहानी चाहिँ भारतीजी त्यहाँ अहिले अनसनमा बस्नु भएको छ, उनको ज्यान पनि खतरामा छ, कुनै पनि बेला त्यसलाई पनि मारिदिन सक्छ। उसलाई मारिदिएपछि फेरि चाहिँ 2 वर्षपछि फेरि चाहिँ के भन्दाखेरि त्यो छुटिहाल्छ, फेरि अर्को प्रजातन्त्र दिवस आउँछ, अर्को सालमा फेरि चाहिँ संविधान दिवस आउँछ, त्यही बेला खुसुक्क हाल्छन्, छुटाइदिन्छन्। त्यो कारणले हामीले के भन्दाखेरि यी अपराधीहरूलाई, अपराधी भनेको त्यो के भन्दाखेरि ल ज्यान त उसले मारे मार्यो, जुन छुटाउने मेन अपराधी हो, जुन आम माफी दिने, आम माफी दिने नै मेन गृहमन्त्री र प्रधानमन्त्री नै यो देशका अपराधीहरू हुन्। किनभने अदालतले त सर्वश्रेष्ठ जन्मकैद भनेको छ नि त। त्यो सर्वश्रेष्ठ जन्मकैद गरेको मान्छेलाई छुटाउने त्यो चाहिँ बरु चाहिँ हामी के भन्छौँ, त्यो अपराधी ढकाललाई चाहिँ दोष दिने होइन, दोष दिनुपर्छ गृहमन्त्री र चाहिँ यहाँको प्रधानमन्त्रीलाई। यी हुन् नयाँ अपराधीहरू। अपराधीलाई छोड्ने झन् महा ठुला अपराधीहरू हुन्छन्। भोलि त उसले अर्को मान्छे मार्छ नि, एउटाले एउटा मान्छे मार्यो, 2 वर्ष चाहिँ कैद भयो, छुट्यो, फेरि उसले अर्को मान्छे मार्छ। यो दण्डहीनताको त पराकाष्ठ हुन्छ अब। र हामीले के भनिरहेका छौँ भन्दाखेरि प्रधानमन्त्रीज्यू तपाईँ अब हामी के सुझाव दिन्छौँ भने अहिले तपाईँ जाने जुन प्रजातन्त्र दिवस र संविधान दिवस कथाकथित तपाईँ जनयुद्ध दिवसमा पनि यो काम भएको छ। वर्षका 3वटा दिवस आउँछन् यो देशमा र 72 सालदेखि अहिलेसम्म लगभग 6,500 मान्छे जति छुटेका छन्, ती छुटेका मध्ये सबभन्दा अपराधीहरू, गम्भीर अपराध गरेका अपराधीहरू को को छुटे त्यसको पूर्ण विवरण अब आउनुपर्छ। र सर्वोच्च अदालतलाई म के भन्छु भने त्यो विवरण पनि माग्नु पर्यो। अब एउटा चाहिँ नि त्यो भारतीको मात्र इस्यु होइन, अब सर्वोच्च अदालतले गरेका अपराध जुन फैसलाहरू छन् त्यो फैसलामा के कति ती गम्भीर अपराधीहरू छुट्या छन्, एउटा चाहिँ उसले त्यो माग गर्नु पर्यो 72 सालदेखि अहिलेसम्म। अर्को कथाकथित मानव अधिकार कर्मी, मानव अधिकार आयोगको नाममा यहाँ चाहिँ गरिब जनताले तिरेको कर तिरेर यहाँ चाहिँ बसिरहेका छन् आयोगका चाहिँ पदाधिकारीहरू, तिनीहरूले पनि माग्नु पर्यो 72 सालदेखि अहिलेसम्म कुन कुन कस्ता कस्ता अपराधीहरू छुटे सार्वजनिक गर्नु पर्यो, जनतालाई सुसूचित गराउनु पर्यो, त्यो तिम्रो कर्तव्य हो।
जस्तै
अब त्यही अहिले चाहिँ विवादमा अहिलेको राष्ट्रपति त्यही आए, उनी एउटा पार्टीको गगन थापाले त अस्ति चाहिँ संसदमा उठाएको जस्तो लाग्यो होइन। उहाँले चाहिँ के भन्दाखेरि यो संविधान दिवसलाई अथवा चाहिँ त्यो प्रजातन्त्र दिवसलाई यो दिवसलाई चाहिँ दुरुपयोग गरिएको छ है भन्ने कुरो उहाँले उठाउनु भयो।
औँला मात्र उठाउनु भयो।
अब केही हदसम्म उहाँले पनि कुरा उठाउनु नउठाउनु भन्दा त्यति उठाएकोलाई पनि उहाँलाई धन्यवाद दिनुपर्छ, तर त्यति उठाएर हुँदैन, त्यति मात्रै खालि उठाएर मात्रै हुँदैन। गगनजी, तपाईँले यो दण्डहीनताको अन्त्य गर्ने हो भने 72 सालदेखि अहिलेसम्म जति छोडिएका छन्, जति गम्भीर किसिमका अपराधीहरूलाई चाहिँ छुट दिएको छ, ती सबको विवरण चाहिँ तपाईँले संसदमा माग गर्नुहोस्। माग गरेर को को चाहिँ छुटेका छन् तिनलाई चाहिँ फेरि अदालत छ, अदालतले फेरि के भन्दाखेरि तिनीहरूलाई चाहिँ कैद गर्न सक्छ होइन, त्यो अदालतले गर्न सक्छ। किन भन्दाखेरि अब त्यो दुरुपयोग भनेको अदालत भनेको त्यो संविधानको जुन व्याख्याकार पनि हो अदालत, उसलाई विशेषाधिकार छ। संविधानले कस्ता कस्ता मान्छेलाई के कारणले त्यो आम माफी दिन सक्छ भन्ने स्पेसल नेपालको संविधान 2072 ले व्यवस्था गरेको छ। तीभन्दा विपरीत गम्भीर अपराधीहरूलाई अहिलेको चाहिँ त्यो संविधानले चाहिँ त्यो छुटाउने कुनै अधिकार छैन, चाहे त्यो सरकारलाई भन्नुहोस् चाहे चाहिँ त्यो राष्ट्रपतिलाई भन्नुहोस्, त्यो अधिकारै छैन। त्यो हामीले त्यही भनिरहेका छौँ, जस्तो 171 जना गम्भीर अपराधीहरूलाई छुटाउने काम भएको छ र 72 सालदेखि अहिले भएका जति गम्भीर अपराध छन् ती सबलाई चाहिँ के भन्दा छानबिन गरेर जो जो छुटेका छन् तिनीहरूलाई फेरि के भन्दाखेरि उनको जुन फैसला अनुसार चाहिँ जेल, अब उहाँलाई चाहिँ के भन्दाखेरि फेरि जेलमा हाल्नुपर्छ। र चाहिँ त्यो भयो भने अलिकति यहाँ डेमोक्रेसी, रुल अफ ल, प्रजातन्त्र, कानुनी शासनको चाहिँ नि यहाँ प्रत्याभूति हुन्छ। होइन भने के भन्दाखेरि अब यो विश्वले हेरिरहेछ यो कुरो त यहाँ अन्तर्राष्ट्रिय मानवाधिकार आयोगमा यो कुरो जान्छ, अब हेगमै पुग्छ यो कुरो। अब यो हेगमा पुग्यो भने मैले अघि नै भने 72 सालदेखि अहिलेसम्म छुटेका जति छन् ती सबै के भन्दाखेरि हेगमा जान्छ, किनभने यहाँ कुनै के हदम्यादको व्यवस्था हुँदैन। यस्ता गम्भीर किसिमका मानवाधिकारका अपराधीहरूलाई छोड्ने काम अब यो साधारण कानुन जस्तो हदम्यादको व्यवस्था हुँदैन। यो जहिले पनि के भन्दाखेरि अन्तर्राष्ट्रिय अदालत र मानवाधिकार आयोगमा, अन्तर्राष्ट्रिय मानवाधिकार संस्थामा होइन। यसो हुन्छ हजुर, त्यो सर्वोच्च स्पष्टीकरण उसले के कति कारणले त्यो छुट्याइयो त, के संविधानमा व्यवस्था भएअनुसार छुट्या हो कि ती गम्भीर अपराधका अपराधीहरूलाई छुटाउने व्यवस्था छ कि छैन, कुन संविधानको कुन धाराले यस्ता किसिमका गम्भीर अपराधीहरूलाई छुटाउने कुन संविधानमा कुन धाराले व्यवस्था गरेको छ त्यो लेखेर ल्याऊ, लेखेर देऊ। र अब जुन हामीले संविधानको 72को संविधानको जुन मर्म अनुसार के भन्दाखेरि हामीले अघि नै भन्यौँ 50% भन्दा बढी कैद भुक्तानी गरिसकेका, राम्रो चालचलन भएका, कुनै त्यस्ता चाहिँ अदालतबाट पनि कहिलेकाहीँ मिस्टेक हुन्छ, सर्वसही जनकैदका चाहिँ के हुन्छ फैसला भएका हुन्छन्। त्यो फैसलाहरूलाई चाहिँ मानवीय हिसाबले अदालतले फैसला गरे पनि मानवीय हिसाबले यो मान्छे अब निर्दोष हो अथवा चाहिँ यसलाई चाहिँ छुटाउनु अथवा आम माफी दिनु उचित हुन्छ भन्ने किसिमको एउटा सरकारलाई लाग्यो भने त्यसले त्यसरी चाहिँ के भन्दाखेरि आम माफी दिने व्यवस्था विश्वमा छ। होइन, भारतीले न्याय पाउनुहुन्छ, त्यस्ता किसिमका गम्भीर किसिमका अपराधीहरू भोलि के भन्दाखेरि न्याय पाउनु भएन भने यहाँ जसले छुटाउने काम गरेका छ तिनीहरूलाई चाहिँ के भन्दाखेरि जनताको अदालत जनताको अदालतमा यो अदालतले फैसला गरेन दिएन भने जनताको अदालतको कठघरामा ल्याएर पनि तिनीहरूलाई चाहिँ हामी के गर्छौँ, सजाय दिएर छोड्छौँ।
हवस् त, समय समाप्त धेरै धेरै धन्यवाद।
हस्, Thank you so much. हाम्रो सिटिजन HD plus यहाँ बस्नेतजीलाई पनि हामीले चाहिँ के भन्दाखेरि देशमा भएका विकृति विसङ्गतिका विरुद्धमा आवाज उठाइराखेका छौँ र अहिलेको जुन जल्दो बल्दो जुन देखिएको इस्युमा सरकारलाई हामी सचेत गराउँछौँ। यी कुराहरूलाई फेरि रिभ्यू गर्नुहोस् र हामीले भनेका छौँ 72 सालदेखि अहिलेसम्मका जति गम्भीर अपराधी छुट्या छन् त्यसलाई रिभ्यू गरेर फेरि के भन्दाखेरि एउटा डेमोक्रेसीको प्रत्याभूति तपाईँहरूले चाहिँ दिनुहोस्, त्यही हामी के भन्दाखेरि सुझाव दिन्छौँ। धन्यवाद।